शिक्षक आन्दोलनको क्रममा यहाँले बोक्नु भएको कालो झोला कुन पार्टीसँग आबद्ध थियो?
सक्नेले तिर्ने, नसक्नेले फ्रीमा पढाउने। खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो। मनको भारी गरुङ्गो छ सँगै उचालौँ, मनभित्र मायाको एउटा बस्ती बसालौँ।
Subscribe now and press the bell icon.
यहाँलाई स्वागत छ गुरु।
हस्, धन्यवाद।
कसरी बितिरहेछ यहाँको दिनहरू?
एज युजली नै बितिरहेछ भन्नु पर्यो। It's going on normally.
शिक्षक आन्दोलनको क्रममा यहाँले बोक्नु भएको कालो झोला कुन पार्टीसँग आबद्ध थियो भन्नु मिल्छ?
पक्कै पनि हजुरले त्यो कमेन्टहरू हेरेर भन्नुभएको प्रश्न हो यो जस्तो लाग्यो। तर त्यहाँ कमेन्टमा चाहिँ एमालेको होला, काङ्ग्रेसको होला, माओवादीको होला, रासोपाको होला भनेर चाहिँ धेरै विभिन्न भिडियोमा विभिन्न कमेन्टहरू आइरहेको छ। तर म यो भिडियो मार्फत प्रश्न गर्न चाहन्छु, त्यो कुनै पार्टीको झोला होइन कि त्यो मेरो झोला हो।
तपाईँको झोला हो,
हजुर। र त्यहाँभित्र कुनै पनि पार्टीका दस्तावेजहरू हुँदैनन्। मेरो सिर्फ कम्प्युटर साइन्सको विद्यार्थी भएको हुनाले ल्यापटप छ। र पार्टीका सन्दर्भमा मेरो धारणा, स्पष्ट धारणा के हो भने म पार्टी हेर्दिनँ, म व्यक्ति हेर्छु। र समाज परिवर्तनको लागि, समाज रूपान्तरणको लागि समाजमा केही न केही योगदान दिनुपर्छ भनेर मानिसहरू कोही आउनुभयो भने म यो पार्टी र त्यो पार्टी नभनिकन म खुलेर सपोर्ट गर्दछु, सहयोग गर्छु।
सहयोग गर्नुहुन्छ।
र अहिलेको शिक्षक आन्दोलनमा मेरो उपस्थिति पनि त्यही मध्येको एउटा श्रृङ्खला हो।
अहिले विश्वभरि तपाईँको नृत्य छाएको छ। एकदमै करोडौँ दर्शक श्रोताहरूको मन मस्तिष्कमा अमिट छाप बनेर रहेको छ तपाईँको नृत्य। कस्तो अनुभूति भएको छ तपाईँलाई? गर्व लागिरहेको छ कि अथवा गाली पनि छ यदा कदा त्यहाँ गम्भीर खालका आरोपहरू छन्, कसरी लिनुभएको छ तपाईँले?
पक्कै पनि आम दर्शकहरूले मन पराइदिनु भएको छ, भिडियोहरू सेयर गरिदिनु भएको छ, यसको लागि म खुसी नै छु। अब गाली भन्ने चिज पनि कतिपय दर्शकहरूले नबुझेर पनि गर्नुभएको हुनसक्छ, पछि बिस्तारै बुझ्दै जानुहुनेछ र म बुझाउने प्रयत्न गर्दै जानेछु।
बानेश्वरमा तपाईँ एकजना शिक्षिकासँग नाचेको भिडियो व्यापक रूपमा भाइरल भएको छ, उहाँलाई तपाईँ चिन्नुहुन्छ?
मैले त्यतिखेर चाहिँ चिन्दैन थिएँ। अनि अब साथीहरू एकदम लगभग 25-30 जना जति आउनुभयो। ल होम सर यहाँ आउनुभयो, ल होम सरसँग हाम्रो एकजना म्याडम नाच्नुहुन्छ भन्ने आउनुभयो होइन। अनि त्यस पछाडि सुरुमा त मलाई अलि अप्ठ्यारो पनि लाग्यो, साथीहरूले धेरै कर गरिसकेपछि नाचियो पनि। त्यतिखेर मैले म्याडमले परिचय पनि दिनुभएको थियो होला, अनि साथीहरूले परिचय दिनुभएको थियो होला, अब त्यो घुलमिलमा बिर्सियो। तर अहिले चाहिँ यसो बुझ्दै आउँदाखेरि चाहिँ उहाँ चाहिँ नुवाकोट जिल्लाको, मैले त भक्तपुरको भन्न ठानेको थिएँ अस्तिसम्म, तर नुवाकोट जिल्लाको अलिता नेपाली म्याडम हुनुहुँदो रहेछ र शिवपुरी गाउँपालिकामा श्री कालिका देवी माध्यमिक विद्यालयमा अध्यापन गरेर आउनुभएको रहेछ भन्ने चाहिँ मैले जानकारी पाएँ, खुसी लाग्यो।
कि बितिन्छ कि जितिन्छ भनेर जुन आन्दोलनमा उत्रिएका शिक्षकहरूको कार्यक्रममा यहाँ पनि सहभागिता हुँदै गर्दा निजी विद्यालयमा त्यो पनि पार्ट टाइम पढाउने भन्ने कुरा तपाईँले हामीलाई हिजो मात्रै अवगत गराउनु भएको छ।
हजुर हजुर,
तपाईँलाई कसैले बोलाएको थियो कि आफै जानुभएको थियो त्यहाँ नृत्य देखाउन अथवा एउटा चर्चा परिचर्चाको लागि आफै पुग्नु भएको थियो कि कसैले तपाईँलाई आइदिनु न भनेर के अनुरोध के थियो भन्नु मिल्छ?
यो विषयमा मैले पटक पटक भनी आएको छु विभिन्न मिडियामा।
आज भन्नुहोस् त्यसो भने अब थप सुनौँ हामी।
मेरो होमनाथ न्यौपाने सरसँग मेरो पहिलेदेखिको भेट्ने चाहना र मेरो गत सालदेखिको शैक्षिक आन्दोलनको मेरो एकबद्धता र सरको र मेरो बिचबिचमा संवाद पनि भइरहन्थ्यो, भेट्नको लागि कोसिस पनि भइरहन्थ्यो, तथापि विभिन्न कारणले गर्दाखेरि हुन सकेन। एउटा कारण त्यो। अर्को कारण हिजो हामीले एउटै संस्थागत विद्यालयमा काम गरेका शिक्षकहरू पनि अहिले जिल्ला जिल्लामा सामुदायिक विद्यालयमा हुनुहुन्छ र आन्दोलनमा उहाँहरू आउने आलो पालो गरेर आउने क्रममा उहाँहरूको पनि निमन्त्रणा। र यो शैक्षिक आन्दोलनमा म मात्रै थिइनँ, निजी विद्यालयको अन्य साथीहरू पनि हुनुहुन्थ्यो।
अरूको चर्चा भएन नि।
होइन, म हजुरलाई कुरा सिद्ध्याउँदैछु है। म मात्रै थिइनँ, निजी विद्यालयको अन्य साथी र प्रिन्सिपल साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले पनि मेरो भिडियो खिचेर लगेर आफ्नो पोस्टबाट राख्नु भएको छ। र त्यो आन्दोलनमा समग्र साथीहरूको चाहिँ अब पहिल्यैदेखिको मेरो भिडियोप्रतिको माया, अभिनयप्रतिको माया र होम सरको एक्टिङ लाइभ देख्नुपर्छ भन्ने अनुरोधले त्यो भिडियो बन्न गएको र आम दर्शकले मन पराइदिनु भयो र संयोग हुन गयो।
निजी विद्यालयका अन्य शिक्षकहरू पनि जानुभएको थियो त्यहाँ कार्यक्रममा, तर उहाँहरूको त्यति चर्चा परिचर्चा हुन सकेन जुन तपाईँको नृत्यले गर्दा तपाईँको के अरे ह्वात्तै बढेर गयो भन्न मिल्छ?
हजुर, यस्तो भयो, नृत्यसहित नृत्यमा क्रेज त एउटा छँदैछ। अनि मलाई देखेपछि मिडियाकर्मी साथीहरू पनि आउनुभयो। आन्दोलनको विषयमा मैले दुई चार कुराहरू बोलेँ, त्यो कारण पनि फेरि हुनसक्छ।
कस्तो कुरा बोल्नु भएको थियो?
शिक्षक र हक हितको लागि शिक्षकहरूलाई सधैँ यसरी रोडमा राख्नु हुँदैन, राज्यले कहीँ न कहीँ चाँडो चाहिँ सम्बोधन गर्नुपर्छ र आम शिक्षकहरूलाई छिटो खुसी मन पारेर गाउँ फर्किने, आफ्नो गृह जिल्ला फर्किने वातावरण बनाउनुपर्छ भनेर मैले धेरै मिडियाबाट बोलेको थिएँ।
तपाईँले अर्को एकजना के नामको सर भन्नुभयो त्यो जो होमना, उहाँले होइन तिमीलाई मन्त्री कसले बनायो हामी जस्ता शिक्षकले भन्ने उहाँले हो।
होमनाथ नेउपाने सर, हजुर हो। अब उहाँलाई मेरो भेट्ने लामो तीव्र प्रयास, इच्छा होइन, वर्षौँदेखिको।
तपाईँको पनि गुरु हो उहाँ कि सहायक रे गुरु हो?
उहाँ त सम्मानजनक गुरु हुनुहुन्छ, उहाँ त एउटा प्रतिनिधि पात्र हुनुभयो होइन। उहाँले मलाई पढाउनु पर्छ भन्ने छैन, किनभने म उहाँबाट प्रभावित भएँ नि त होइन।
ए,
त्यसपछि गुरु हुनलाई कक्षा कोठामै पढाउनु पर्छ भन्ने रहेन होइन।
उहाँबाट तपाईँ पनि अभिप्रेरित हुनुहुन्छ।
अभिप्रेत भएँ, कुनै न कुनै एङ्गलबाट उहाँबाट मैले सकारात्मक कुराहरू सिकेँ। र अब उहाँ अघि सन्दर्भ कहाँ पुगेको थियो?
मन्त्री कसले बनायो हामी जस्ता
हो, उहाँसँग मेरो भेट्ने इच्छा त्यो भएर मेरो मिसेस र म दुवैजना गएका थियौँ र उहाँको र मेरो भेट भइसके पछाडि आम शिक्षकहरूमा एउटा फेरि फरक खालको उत्साह देखिन्थ्यो। आम शिक्षक उत्साह देखिन्थ्यो।
फरक खाल।
अनि साथीहरूले के भन्नुभयो, ल आज होमनाथ सरलाई र होमराज सरलाई सँगै भेट्न पायौँ भनेर खुसी हुनुभयो। अनि साथीहरूले के भन्नुभयो भने होमनाथ सरको डाइलग अझ होमराज पौडेल सरले भनेर अनुरोध गर्नुभयो। त्यो भिडियो पनि हजुरहरूले सायद हेर्नुभएको होला।
त्यो आन्दोलनको क्रममा
त्यति बेला मैले डाइलग राम्रो छ भन्न जानिनँ, सरले पछाडिबाट अक्षर कसले चिनायो भन्नु न सर भनेर सिकाउँदै पनि हुनुहुन्छ त्यो भिडियोमा।
तपाईँ त्यस आन्दोलनको क्रममा जाँदा लाग्छ शाहरुख खान, अमिताभ बच्चनहरू बाहिर कार्यक्रममा हिँड्दा जसरी एउटा दर्शक श्रोताहरूले जति माया ममताले जुन एउटा हुन्छ नि, एउटा सम्मानजनक रूपमा एउटा घेरा हालेर त्यहाँ केही बोलिदियो हुन्थ्यो, केही सिक्न पायो हुन्थ्यो, केही लेखिदियो हुन्थ्यो भने जस्तो तपाईँको पनि अवस्था त्यही देखिएको, सबै माहौल जति तपाईँतिर छ त
त्यस्तो त हो नभनौँ होइन,
थियो। हामीले भिडियो देख्यौँ, अब तपाईँलाई अब आफूलाई भन्न असजिलो लागेको होला, भिडियो हेर्दा त्यस्तो देख्यौँ हामीले
तर शिक्षक साथीहरूले मैले पहिलेदेखि शिक्षकहरूको आवाज उठाएको हुनाले देशैभरिबाट माया गर्नुहुन्छ देशै।
भनेपछि
अब इभन यस्तोसम्म भएको छ कि भने अब म त अब सोसियल मिडिया पनि चलाउँछु, हजुरलाई थाहा छ। कोही शिक्षकहरूले केही होइन गल्ती गर्नुभयो भने नि उस्तै परेर गाली मैलाई आएको हुन्छ, एसईमा रिजल्ट नराम्रो आए पनि गाली मैलाई आएको हुन्छ। त्यस्तो चाहिँ हुँदो रहेछ। सोसियल मिडियाको that is the power of social media भनौँ न, त्यस्तो चाहिँ हुँदो रहेछ, खेप्नु परिहाल्यो नि।
त्यस्तो पनि खेप्नु भएको छ यहाँले। अब तपाईँले पार्ट टाइम पढाउँछु भन्दै गर्दा तपाईँले पढाउने विद्यालयको अवस्था, अबको दिनमा तपाईँको भावी योजना के छ, कसरी अगाडि बढाउनु शिक्षा क्षेत्रलाई?
हजुर,
यहाँ त +2 गर्ने विदेश जाने मात्रै ट्रेन चलिरहेको छ, यसलाई कसरी रोक्ने हो? केही छ यहाँसँग, केही भिजन मिसन केही छ कि?
मैले पहिल्यैदेखि भन्दै आइराखेको हो
गरिब असहाय अनाथलाई पढाउनको लागि थप केही ऊर्जा दिन सक्नुहुन्छ कि? खुलाइदिनुहोस् आज जनताहरूलाई।
होइन, हामी दुवैजना श्रीमान श्रीमती पहिलेदेखि शिक्षण पेसामा आबद्ध हुँदै आयौँ र हामीले 15भन्दा बढी संस्थामा विभिन्न पूर्णकालीन आंशिक गरेर काम गऱ्यौँ र जहाँ काम गऱ्यौँ हामीले राम्रैसँग प्रभावी पारेर छापै पारेर हामीले काम गरेका छौँ अहिलेसम्मको मितिसम्म।
छाप छोड्नु भएको छ।
र ल अब होम सरले र म्यामले पढाएको ठाउँमा यस्तो गरे होइन भन्ने चाहिँ अहिलेसम्म भएको छैन। र यो अनुभवलाई सँगाल्दै अब कुनै एउटा विद्यालयमा अलिकति आंशिक रूपमा लगानी पनि गरिएको अवस्था थियो, त्यो तपाईँहरूले सोसियल मिडियामा देख्नुभएको छ। र भलै म त्यहाँ जिम्मेवार पोस्टमा पनि छैन, तथापि अब मेरा विषयमा विभिन्न समाचारहरू पनि सुन्नुभएको होला र यसलाई चाहिँ यी समाचारहरूलाई मैले एउटा अवसरको रूपमा, चुनौतीलाई अवसरको रूपमा लिएर निकट भविष्यमा नै आफैले अथवा साथीभाइसँग मिलेर म केही न केही समावेशी टाइपको, अब सामुदायिक विद्यालय त हामीले खोल्न मिल्दैन, समावेशी टाइपको विद्यालय छर्लङ्ग हुने गरी आम समुदायले सबै त्यहाँको क्रियाकलापहरूदेखि लिएर शुल्क विवरणहरूदेखि लिएर होइन, मैले पटक पटक भन्दै पनि आइरहेको छु, सक्नेले तिर्ने, नसक्नेले फ्रीमा पढाउने अथवा नसक्ने अभिभावक बच्चाहरूको फी पनि सक्नेले तिर्दिने, त्यसरी समावेशी केही गर्ने भन्ने चाहिँ एउटा प्लानिङ भएको छ। यो अहिले यो पछाडि चाहिँ यसमा देश विदेशबाट साथीहरूले पनि सरले अब यसरी अगाडि बढ्नुपर्छ, म्याडमलाई त्यसो गरिदिनुहोस् र आफू चाहिँ सरको हामी धेरै माया गर्छौँ, समाजसेवातिर लाग्नुहोस् भनेर साथीहरूको सकारात्मक सल्लाह सुझाव पनि आएको छ। म यसलाई
तपाईँको एउटा नृत्य गरेको भिडियो त अहिले विश्वमा चर्चाको शिखरमा छ भने समावेशी टाइपको स्कुल खोलेर फी नतिर्न नसक्नेलाई फ्रीमा पढाइदिने अथवा अन्य व्यक्तिले तिर्दिने त्यो खालको वातावरण गर्नुभयो भने त नेपाल सरकारले पनि गर्न नसकेको काम हुँदैन र भने के होला त्यसपछि?
नेपाल सरकारले गर्न नसकेको काम त भनिहाल्न मिलेन होइन, तर एउटा आफूलाई आत्मसन्तुष्टि चाहिँ पक्कै हुनेछ,
तपाईँको अहिलेसम्म गरेको छ र? गरेको छ र यसरी हुन्छ? आत्मसन्तुष्टिकै लागि हो यो।
हुन्छ, आत्मसन्तुष्टि नै लागि हो। र धेरै साथीहरूले देश विदेशबाट पनि के भन्नुभएको छ भने सर समाजसेवामा लाग्नु, टिकटक फेसबुकले सरलाई त्यतातिर जानलाई उत्प्रेरित गरेको छ, हामीले प्रोफाइल चेक गरेका छौँ, नआत्तिनुहोस्, अब समाचारहरू जस्ता आए पनि धैर्य लिएर बस्नुहोस् भनेर धेरै शुभचिन्तकहरूले, मैले आफैले पहिला कलेजमा पढाएका विद्यार्थीहरूले पनि देश विदेशबाट फोन गरिराख्नु भएको छ।
तपाईँ एउटा शिक्षक भएर त आज समावेशी टाइपको विद्यालय खोल्छु, पैसा नहुनेलाई फ्रीमा पढाउँछु अथवा हुने सक्नेले सहयोग गर्न सक्नुहुन्छ, म अगाडि बढ्छु, अब मेरो यात्रा जीवन भनेको समाजसेवामै रह्यो भनेर जुन प्रण गर्नुभएको छ यो त एकदमै स्वागत योग्य नै रह्यो।
हजुर
सायद तपाईँलाई अब मसँग वर्णन गर्न सक्ने कुनै पनि शब्द रहेन अहिलेलाई।
हजुर
यसरी अगाडि बढ्दै जाने क्रममा तपाईँ जस्तै सोच यो देशमा अरबपति खरबपति धेरै छन् क्या सर, तिनका ब्याङ्कमा खातामा पैसा कति छ थाहा छैन, घरमा पानी ट्याङ्की भनौँ अथवा तपाईँको कहाँ कहाँ दराजमा बाकसमा खाटामुनि कहाँ कति अरबौँ खरबौँ होलान्, हिसाब किताब छैन।
हजुर हजुर।
आखिर खानी त दिनमा हजारकै खानी होइन र भने सर, जति धनी भयो नि सके त धनीलाई त अझ सुगर प्रेसर होला, त्यही हजारको पनि खान नमिल्ला, चिया बिस्कुट पाउरोटी खाने होला, दुई पिस त पनि धेरै खान नमिल्ला।
एउटा भनाइ, हजुर, एउटा भनाइ छ नि, खानी भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो भने जस्तो होइन।
जाने त्यत्रो सम्पत्ति हुने व्यक्तिले, अरबौँ खरबौँ सम्पत्ति हुने व्यक्तिले के को लागि, कसको लागि? त्यो मरेर जाँदाखेरि लाने त होइन क्यारे आखिर। उहाँले पनि तपाईँहरूले जस्तै पुण्य काम गरिदिए मर्ने बेलामा एउटा आत्मसन्तुष्टि सम्मान त मिल्थ्यो होला नि कहीँ कहीँ। किन यो खालको सोच आउँदैन भने मानवमा? किन नआएको होला यो?
यो त आएको पनि होला नि त, हामीलाई थाहा नभएको नि हुनसक्छ।
कहिले आउँछ यो?
धनी मानिसहरूमा पनि मन त होला, अब हामीलाई थाहा नभएको हुनसक्छ होइन र।
होला, आएको होला त्यो।
हामी उहाँहरूसँग सम्पर्कमा, उहाँहरूको गतिविधिसँग हामी उहाँहरूको गतिविधिदेखि हामी जानकारीबाट टाढा भएका पनि हुनसक्छ।
होइन, कतिपयमा मैले यहाँलाई भन्न चाहेको कसैलाई पनि सम्पत्तिले पुगेन क्या सर।
हामीले
किन पुगेन भने म खरबपति छु भने अझै खरबौँ खरब जोडिरहने जस्तो सुन्न थपिरहने भएँ क्या मैले समाजको लागि, एउटा आफन्त इष्टमित्रको लागि मैले सुको खर्च नगर्ने भएँ क्या, भएसम्म मैले कन्जुसै गर्ने। त्यो खालको वातावरण हाबी हुँदै गर्दा तपाईँ जतिको एउटा सामान्य एउटा नागरिकले आज म निःशुल्क बच्चाहरूलाई पढाउँछु नहुनलाई भन्नु त यो त गर्वको विषय रह्यो नि त। मैले त्यसरी जोड्न चाहेको यहाँलाई, जोसँग अथाह सम्पत्ति छ, जसले गर्न सक्छ, उसको पनि मन मस्तिष्कमा देश र जनताप्रति, विद्यार्थी भाइ बहिनीको भविष्यप्रति अलिकति केही धारणा बनिदियो भने पक्कै पनि तपाईँले जस्तै तपाईँले आज यति सोच्नु भएको छ भने त्यो धनाढ्य व्यक्तिले त तपाईँले एउटा स्कुल खोल्दा 50वटा खोल्न सक्ने हैसियत छ नि त, परिआयो भने देशै चलाउन सक्ने हैसियत भएका व्यक्तिहरू हुनुहुन्छ होला नि।
एउटा भावना छ।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? यदि तपाईँको भिडियो हेर्नु भएछ उहाँले भने कहीँ कतै तपाईँको फ्यान फलोवर हुन सक्नुहुन्छ, तपाईँ कामप्रति माया ममता सद्भाव भएर होमराज सर म पनि तपाईँको काममा जोडिन्छु भनेर आउनु बाटोमा पनि हिँड्दै गरेको पनि त हुनसक्छ नि त,
हजुर, सब धनी व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने होइन, जोसँग चाहिँ धन सम्पत्ति दौलत प्रशस्त छ भने कहीँ न कहीँ होइन, शिक्षामा मात्रै गर्नुपर्छ भन्ने छैन, अन्य पनि छन् समाजसेवाका पाटाहरू, राम्रो र सकारात्मक कामको लागि हजुरहरू पनि कुनै न कुनै रूपले चाहिँ सेवामा जोडिनको लागि म आग्रह गर्दछु।
राम्रो पनि हुन्छ कतिपय। छैन। आफ्नो आफ्नो ठाउँबाट आफूले सक्ने सहयोग गरौँ।
हजुर, गरौँ,
ब्याङ्कमा घरमा राखेर त्यो ढुँडी लाएर हुनेवाला के पनि छैन, मर्दा खाली नै जाने हो।
केही पनि छैन। हजुर, खानी भातै हो भने जस्तो होइन, सुत्ने खाटै हो।
आखिर त्यो आखिर दिनमा 1000 रुपियाँ भए त पुगिहाल्छ नि, एउटा घर भयो त बिहान बेलुकी खानालाई 500-500 हजारकै खाला, त्यहाँभन्दा अरब खरब त कहिले सकिन्छ त्यो?
हजुर,
पुस्ता पुस्तालाई राखिदियो, राखेर नि अर्कैले खाइदिने त होला पछि गएर।
हो, हजुर
अब तपाईँले भनिदिनुहोस्, देशको अवस्था दिनानुदिन आन्दोलन, विभिन्न घटनाक्रमहरू, कहिले यो वादी कहिले उवादी, कहिले पक्ष कहिले उपक्ष भनेर यो खालको ट्रेन्ड चलिरहेको छ क्या।
हजुर,
वास्तवमै देश बन्नको लागि हाम्रो देशका लिडरहरू जनताप्रति देशप्रति उत्तरदायी भइदिने कहिले त्यो सोच आउला कि नआउला? भाषणमा घोषणापत्रमा मात्रै सीमित रह्यो क्या सर अहिलेसम्मको अवस्था चाहिँ? देशले कोल्टो फेरेन नि सर, सोचे जति।
यो चाहिँ यो राजनीतिक विषयमा त म बोल्न चाहन्न त्यति, तर पनि देशमा एउटा यो अस्थिरता अन्त्य होस् भन्ने नै हो।
यो त शान्ति भूमि होइन र नेपाल, चाहनुहुन्न?
र अब नेताहरूप्रति विभिन्न खालका आरोप प्रत्यारोपहरू आएका छन्। यी आरोप प्रत्यारोपहरू सुन्दाखेरि नेताज्यूहरू पनि कहीँ न कहीँ सच्चिएर, आखिर देश चलाउनु त फेरि नेताहरूले नै हो होइन, कहीँ न कहीँबाट सच्चिएर जानुहुनेछ र अब भावी पुस्ताको लागि चाहिँ एउटा समृद्ध नेपाल निर्माण गर्नमा तल्लीन हुनुहुनेछ भन्ने म आशा राख्दछु।
नेताज्यूहरूको बारेमा त र राजनीतिक बारेमा बोल्दिनँ भन्नुभयो, मेयर बालेन शाहको विषयमा केही बोल्न चाहनुहुन्छ?
हजुर,
यदि तपाईँको भिडियो मेयर बालेन शाहले हेर्दै रहनु भएको भए उहाँलाई के भन्न चाहनुहुन्छ?
मेयर
के बोल्न चाहनुहुन्न?
बालेनजीको एक्टिभिटिजहरू मैले पहिलेदेखि निहाल्दै आइराखेको छु। कतिपय विवादास्पदहरू पनि छन् होइन, कतिपय कामहरू राम्रा पनि भएका छन् र समग्रमा हेर्दाखेरि बालेनको काम चाहिँ मलाई राम्रै लाग्छ, राम्रै लाग्छ।
छन्। समग्रमा राम्रो लाग्छ। सुनिता डङ्गोल
उहाँको विषयमा मैले राम्रोसँग हेरेको पनि छैन, तर उहाँ पनि राम्रै व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ मलाई, किन युवा नेत्री हुनुहुन्छ।
अध्ययन गर्नुभएको छैन युवा नेत्रीको रूपमा।
सामाजिक सञ्जाल मात्रै हेरेर टिप्पणी गर्ने भन्दा पनि उहाँ पनि राम्रै लाग्छ।
सामाजिक सञ्जाल मात्रै हेरेर टिप्पणी गर्ने, गाली गर्ने, सम्मान गर्ने नगरौँ, कसैलाई पनि फरक हुन सक्छ।
वास्तविकता अलिकति फरक हुन्छ, अलिकति फरक हुन्छ, फरक हुन सक्छ।
समग्र देश र जनताको हितको लागि तपाईँले गर्न सक्ने काम एउटा, अब एउटा समावेशी टाइपको स्कुल भन्नुभयो, यसको अलावा अरू कुनै सामाजिक क्षेत्रका कार्यहरू हुन सक्छ कि केही तपाईँले स्वदेशदेखि विदेशसम्म तपाईँको यो भिडियो हेर्दै गरेका दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
हजुर,
अब तपाईँले सुरु गर्ने भनेपछि त अब ढिला नहोला पक्कै पनि, अब तपाईँ स्पिडमै अगाडि बढ्नु होला।
होइन, यो त समय, यो त
जुन नाच्दा जसरी स्पिडमा घुम्नुहुन्छ तपाईँ त्यसरी घुम्नु त हुन्छ होला नि अब त यो त।
होइन, यो त समय लाग्ने र प्रक्रियागत कुरो हो। ऐन नियम कानुनको कुराहरू आउँछन्, त्यसमा जोडिन्छन् होइन। अब ऐन, नेपालमा ऐनहरू कस्ता छन् भने
पुरानै आन्छन्।
पुरानै ऐनहरू छन्, इभन अहिले बनेका ऐनहरू पनि, पालिका ऐनहरू, गाउँपालिका नगरपालिका ऐनहरू पनि पहिलाकै ऐनलाई आधार मानेर बनाए जस्तो मैले मेसो पाएको छु। त्यसमा चाहिँ नयाँ भनौँ न क्रिएसन, क्रिएटिभिटी केही छैन, नयाँ केही पाइँदैन। त्यो भएको हुनाले अब केही व्यवसाय सुरु गर्ने भन्ने विषय त ऐनको कुरो हो नि। तपाईँले अहिले भर्खर एउटा पसल खोल्नु भयो भने त्यो पसल चल्ला कि नचल्ला बिचरा 1-1.5 लाख रुपियाँ ऋण खोजेर ल्याएको छ, त्यो दर्ता गर्दा 5-7 हजार सिद्धिसकेका हुन्छ, त्यो चल्ला कि नचल्ला होइन।
सकिन्छ सकिन्छ, ठेगान छैन।
यस्तो छ।
तपाईँको नृत्य दमदार छ, तपाईँले गीत पनि गुनगुनाउन सक्नुहुन्छ कि? त्यस्तो मनमै एकदम चाहिँ नि मनमै छोएको कुनै गीत पनि त होला नि तपाईँको आफैले यसो,
गीत त मलाई त्यस्तो गाउन आउँदैन।
तैपनि दुई टुक्का जे अब त्यत्रो नाच्ने व्यक्तित्व एउटा अलिकति सुनाइदिनु नि त, अलिकति स्वर जस्तो छ अर्गानिक हजुरको,
हजुरले भन्नु न, कुन गीत भन्नुहुन्छ भन्नु
हजुरलाई मन लागेको आफूलाई चाहिँ एउटा हुन्छ नि त भित्र मनमै छोएको।
ल। मनको भारी गरुङ्गो छ सँगै उचालौँ, मनभित्र मायाको एउटा बस्ती बसालौँ।
तपाईँ त हिरो नै हुनुपर्ने मान्छे हो क्या, किन त्यो लाइनमा यति बेलाको समयमा फिल्म खेल्ने हिरो हुने भन्ने सोच आएन सर?
होइन, यो त कस्तो भन्दाखेरि हाम्रो समाजको आर्थिक अवस्थाले को बाध्यताले गर्दा शिक्षण पेसामा आउनु पर्यो।
के आएको थियो अनुकूल मिलेन? बाध्यता हो है।
अब इन्टरमिडिएट पढ्दै गर्दाखेरि होइन, अब के गर्ने त, साइड जब गर्ने भनेपछि टिचिङ फिल्डमा आइयो र धेरै अधिकांश चाहिँ 70देखि 80% चाहिँ टिचिङ फिल्डमै आउनुहुन्छ। पछि पेसा परिवर्तन गर्ने चाहिँ त्यो स्वाभाविक रह्यो होइन। तर प्रायः जसो के गर्ने त भनेपछि ल फलानु स्कुलमा खाली छ त्यहाँ टिचिङ सुरु गर्ने भन्ने हुन्छ। र फेरि कस्तो हुँदो रहेछ भने मैले अघि भने 70देखि 80% मान्छेले पहिला टिचिङै गर्नुहुन्छ, त्यो मध्ये 50%ले पेसा परिवर्तन गरेर अन्यमा जानुहुन्छ र 50%को चाहिँ जीवन शिक्षणमै बित्छ।
तपाईँले गर्नु भएन, परिवर्तन गर्न चाहनु भएन, गर्नुभयो।
म 50%मा परेँ, त्यो पेसा परिवर्तन नगर्ने मध्येकोमा एक म भएँ।
तपाईँको मनमा चाहिँ हुन्थ्यो उति बेला फिल्महरू हेर्दाखेरि म पनि यसो हिरोको रूपमा टक्क पर्दामा आउन पाएँ, भिलेनहरूसँग यसो फाइट भिड्ने, हिरोइनहरूसँग डान्स गर्ने होइन,
त्यो त हुन्थ्यो नि, त्यो त हुन्थ्यो नि, त्यो त हुन्थ्यो।
त्यो रहर हुन्थ्यो। अहिले पनि त आखिर उमेर त गइहाल्यो त छैन, अझैका दिनमा पनि तपाईँ भन्दा एजेन्ट मान्छे पनि हिरोको रूपमा पर्दामा देखिरहेका हुन्छौँ हामीले। कहीँ कतै कुनै कुनै फिल्ममा तपाईँलाई एउटा कुनै रोल बोल्ड खालको रोल आयो भने यस गर्नुहुन्छ?
Why not, गर्न पनि सकिन्छ।
सकिन्छ।
मेरो उमेर अनुसारको होइन, म्याचिङ हुने खालको अभिनय अनुसारको रोल आयो भने म्युजिक भिडियो त आइरहेछ होइन।
उमेर अनुसार त हामी तपाईँको त्यो नाच हेर्दा, तपाईँको नृत्य हेर्दा कम्तीमा हिरोकै रूपमा सुट हुने खाले व्यक्तित्व हुनुहुन्छ। अहिले त एउटा फिल्ममा हिरो पनि 2 4 5 जना 6 जना 7 जना राखिरहेको हुन्छन्। हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ, तपाईँले के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूले जसले पनि मेरो भिडियो मन पराइदिनु भएको छ उहाँहरूलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। र धेरै साथीहरूले कहाँ बस्नुहुन्छ भनेर सोध्नु भएको छ। म इमाडोलमा अहिले बसिरहेको अवस्था हो र सधैँभरि मेरो भिडियोलाई यसरी नै माया गरिदिनु हुनेछ र मैले हजुरहरूमाझ यस्तै खालको प्रस्तुतिहरू ल्याउन सकौँ यही आशीर्वाद चाहन्छु।
भनिदिनुहोस् लोकेसन भन्नुहुन्छ।